हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश।
भट्टी रहेछ यहाँ। ल हेर्नुहोस् त, यहाँ यसरी यो चाहिँ के हो राजु? यो
माउ।
बेसारको माउ। ओहो,
रोपेको।
अनि यो पनि हुन्छ?
हुन्छ।
यो कडा
यस्तो खालको राख्यो भने फलसरको यो यस्तो।
यो अहिले 300 रुपियाँ जाँदैछ।
विज्ञहरू भनौँ न, त्यहाँ चढ्ने बाँदर जस्तै हाम्रो भाइहरू छ, तिनीहरूले अब ठिकठाक गरिहाल्छ त्यहाँ पुऱ्याइदिएपछि।
हाम्रो सागर भाइ भिरमा न भिरमा कुद्ने होइन,
हजुर हजुर, उसलाई त पहिलोमा त निकै प्राइजहरू आएको थियो, इमान आउँछ होला हामी आशा गरौँ।
यसपटक पनि आउनुपर्छ।
अब बाहिर हेरी बस्ने मान्छेले होइन दुःखलाई बुझ्यो भने दिइहाल्छ होइन।
हजुर,
टोपी लगाइदिएपछि हुन्छ।
टोपी लगाइदिनु पर्यो। खै टोपी? ओहो, ल यो रहेछ टोपी लाउने है।
टोपी लाउँछ अब।
ओहो, ल
दिदी नमस्कार।
मलाई दिनु चाहिँ आएर म काम सुन्दिनँ
हाम्रो त सबै लान्छ।
यो गाउँमा खुसीको खबर ल्याइदिनु भएको छ, बेसार
यही हो, पाइप त होला, पानीको त होला, कोका पानी त होला।
को कहाँको
यस्तो म त्यहाँ अब के अरे त्यहाँको एउटा भिजा लिएर, एक वर्षको भिजा लिएर म गएको थिएँ। काम पाइन्छ होला खोज्नेको लागि काम गएको थिएँ, तर 2 महिना बस्दाखेरि पनि काम एकदमै नपाएको अवस्था, धेरै नेपालीहरू दुःख गरिरहेको र दुःख पाइरहेको अवस्था जब मैले मेरो आँखाबाट प्रत्यक्ष देखेँ, देखिसकेपछि मलाई लाग्यो कि म नेपालै जानुपर्छ, होइन यहाँ हुँदैन भन्ने लागेर म फेरि।
यसरी उसिनिएको बेसार सुकिरहेको छ है। र यसले चाहिँ के जनाउँछ भन्दाखेरि दर्शक महानुभाव, यो बेसार यसरी सुकिरहेको छ र यहाँका बासिन्दाहरू, यहाँका स्थानीयवासीहरू थोरै घर त हुनुहुँदो रहेछ, धेरै त हुनुहुन्न, अलिक माथि धेरै नै हुनुहुन्थ्यो। यो यहाँबाट विद्यालय पढ्न जान बालबालिकालाई कति सहज कति असहज छ भन्ने कुरा पनि लाग्छ मलाई। हेलो नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज यो मेरो पछाडि ब्याकग्राउन्डमा देखिरहनु भएको छ राजु, पढ्दो त एकचोटि के रहेछ त्यो, के रहेछ त्यो पढ्दा त एकचोटि ल।
Use your smile to change the world, but do not let the world to change your smile. Keep smile.
Wow, यति राम्रो एउटा वर्ड लेखिएको ठाउँ छ यो। र आज हामी रिपोर्टिङको क्रममा राजु, म अनि टिना हामी तिनजना चाहिँ सिन्दुर पुच्छार आइपुगेका छौँ र सिन्दुर पुच्छार गाउँको यो दृश्यहरू देखाउँ।
Hello, नमस्कार।
अत्यन्त बराहक्षेत्र मन्दिर प्रसिद्ध बराहक्षेत्र ठ्याक्कै केही मासतिर यहाँबाट हिँडेर गयो भने 15 मिनट समथिङमा त्यहाँ पुगिन्छ। र यहाँनिर चाहिँ यो एउटा सुन्दर यति राम्रो घर, हामीले यहाँ मोबाइल पनि चार्ज गऱ्यौँ है। ल तपाईँलाई धेरै धेरै धन्यवाद है त मोबाइल चार्ज गरिदिनु भएकोमा है। अनि यो घर एउटा गाउँघरको ग्रामीण परिवेश र यतातिर चाहिँ यो बेसारहरू चाहिँ यसरी यो सुकाइएको छ। यो उसिनेको हो, उसिनेर अब यो चाहिँ
भाउजू उहीँ छ, जानु न।
यहाँ चाहिँ यस्तो भट्टी रहेछ यहाँ। ल हेर्नुहोस् त, यहाँ यसरी यो चाहिँ के हो राजु? यो
माउ।
बेसारको माउ। ओहो,
रोपेको।
अनि यो पनि हुन्छ?
हुन्छ।
यो कडा
यस्तो खालको राख्यो भने फलसरको यो यस्तो।
यो अहिले 300 रुपियाँ जाँदैछ।
ए केजीको सुकाएको चाहिँ तपाईँहरू यो सुकाएको नि बेच्नुहुन्छ अहिले?
अहिले सुकेको छैन।
ए भनेपछि अब यो चाहिँ खनेर अब उसिनेर
को नजानेको नि गाह्रो।
गाह्रो पो रहेछ त।
अब वार्ड नम्बर 20 मा यसको प्रशोधन केन्द्र भइरहेछ, तपाईँहरूले ल्याउनुहोस्। अनि अब
कस्तो भयो आज तपाईँको श्रमदान?
आज एकदम राम्रो भयो, अलिक सजिलो पनि बाटो रहेछ।
हजुर
अनि आज मान्छे अत्याधिक धेरै आएकोले गर्दाखेरि एकदम सजिलो भयो।
आइयो।
नभएदेखि
पहिलो र दोस्रोमा कति फरक पाउनुभयो तपाईँले?
पहिला सर्वेमा हिँड्दाखेरि त अब अब कहिले जङ्गल पसी जानु पर्ने होइन।
पहिलोमा त तपाईँ त सर्वेमै हिँड्नु भएको थियो। हजुर,
अब बिहानको खाना बेलुकाको 6:30 बजी पनि खायौँ, त्यस्तै गर्दै अब बितायौँ। पहिला सर्वे, योपालि चाहिँ सर्वे गर्नु परेन, अनि पाइप खुरुखुरु तानेर लानु मात्रै छ।
आज 6 दिनको श्रमदानले सिन्दुर पुच्छार कटिँदैछ होइन?
हजुर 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 हजुर। अब यो ट्युसनको लागि तल अब तयारी गरिरहेको छ।
हजुर हजुर।
अब हाम्रो अब यो विज्ञहरू भनौँ न, त्यहाँ चढ्ने बाँदर जस्तै हाम्रो भाइहरू छ, तिनीहरूले अब ठिकठाक गरिहाल्छ त्यहाँ पुऱ्याइदिएपछि।
हाम्रो सागर भाइ भिरमा न भिरमा कुद्ने होइन,
हजुर हजुर। उसलाई त पहिलोमा त निकै प्राइजहरू आएको थियो, इमान आउँछ होला आशा गरौँ।
यसपटक पनि आउनुपर्छ।
अब बाहिर हेरी बस्ने मान्छेले होइन दुःखलाई बुझ्यो भने दिइहाल्छ होइन।
हजुर, तपाईँ लाहुरे मान्छे वन जङ्गलमा यसरी पाइप तान्दै हिँड्दाखेरि मेयर हर्क साम्पाङको यो अभियानमा तपाईँ अत्यन्त खटिरहनुहुन्छ। कोका 1देखि सुरु गरेर पकुवादेखि सुरु गर्नुभएको मान्छे आज यहाँसम्म आइपुग्दा कति धेरै विकास भयो जस्तो लाग्छ?
विकास त अब भयो, अब निकै धेरै भयो। अब नदेख्नेले देख्दैन, हामीहरू अब खुद अब आफै खटिनेहरूलाई अब कति विकास भयो, के भयो, अब माथि ओसोमा के के भयो होइन, अनि भनेर त हामीलाई प्रत्यक्ष रूपमा थाहा छ। तर कति मान्छेलाई त बिचरा अब यो भिड पनि देखेको छैन, आउनु नि सक्दैन होला। तर हामीले आनन्द हुन्छ होइन।
पानी थापेर खाँदा आनन्द।
तर अब हामी त अब जे होस्, अब हामीले यहाँ सघाउनु आउने मान्छे अब मेरो लागि होइन हाम्रो लागि भन्नेहरू मात्रै यसरी भेला हुन्छौँ होइन, भेला हुन्छौँ गर्छौँ होइन।
हजुर,
एउटा लिम्बू कुरा अब बढाउनु भनेको छ नि, अब मन मिल्यो भने काँध मिल्छ, काँध मिल्यो भने होइन काँध मजाले मिलायो ठुल्ठुलो रुखहरू बोकिन्छ भनेको छ नि त। हो, हामीले अब यसरी भेला भएर काम गर्दैनन् कहिले यो अब होइन बजेटले मात्रै भ्याउँछ र भ्याउँदैन नि। नेपाल सरकार नै गरिब छ, अब सरकारले अलिक सघायो भने त हेर्नु त ल होइन।
है, कति राम्रो।
ब्रिटिस सरकार त छक्क पऱ्यो कोकाको पानी हर्क साम्पाङले लग्यो भन्दा होइन।
हजुर,
हो त्यसो गिनिस बुकमा लेख्यो अब होइन, त्यो राम्रो काम गरेर त लेख्यो, नभए बदमासहरूलाई लेख्छ र त्यहाँ होइन।
हो
हजुर, अनि जे होस् राम्रै हुँदैछ, विकास भइरहेछ।
है। हस्, धन्यवाद धन्यवाद।
हस्, धन्यवाद। हजुर, धन्यवाद।
बेसार पकाउँदै हुनुहुन्छ, यति झुसी अनि केले छोप्नु?
टोपी लगाइदिएपछि हुन्छ।
टोपी लगाइदिनु पर्यो। खै टोपी? ओहो ल, यो रहेछ टोपी लाउने है।
टोपी लाउँछ अब।
ओहो ल,
दिदी नमस्कार, कस्तो भयो?
यस्तै यस्तो रहेछ बेसारलाई टोपी लगाइदिने भाँडा। कति समयमा पाक्छ अब यो?
आउनुहोस् न, आउनुहोस्। ओहो, म त पर्खिरहेको छु तपाईँलाई।
छिटै लाग्छ अहिले त भोलि छ।
नमस्कार।
भनेपछि यसरी चाहिँ बेसार चाहिँ काम हुँदो रहेछ है।
है, आज कस्तो भयो पार्टी पोकाइको?
अत्यन्त गजब छ, यसरी बन्दो रहेछ बेसार। हामी पिठो मात्रै हाम्रो बेसारको मात्रै किनेर खान्छौँ।
खुसी लाग्यो।
कसरी बन्छ भन्दाखेरि सबैभन्दा पहिला यो बेसारको बोट यहाँ देखिरहनु भएको छ। त्यो बेसारको बोट चाहिँ तपाईँको चाहिँ खन्नुपर्ने हुन्छ र खनेपछि यसरी सुकाइँदो रहेछ। यो अवस्था यसो गरेपछि चाहिँ तपाईँको चाहिँ अब यहाँ भाँडामा झुसी थियो, उहाँले टोपी लगाइदिनु भयो। ल अब पाक्ने भयो। कति घन्टामा पाक्छ?
यसलाई के उसिन्नु पनि पर्ने फेरि?
उसिनेर सुकाएर
अब यता लिएर बसाउनुपर्छ, गर्मी हुन्छ र पानी
अनि यो हाम्रो मेयर साहबले तल त्यो उसमा अहिले यसको फ्याक्ट्री छ नि,
माथि पो त भन्ज्याङमा
त्यसमा लानुहुन्छ कि यो यहीँ बनाउने हो?
त्यो चलेकै छैन।
ए
बुढा देमचे आएर म काम सुन्दिनँ नानी।
हाम्रो त सधैँ लान्छौँ।
ओहो ल,
कसरी बिक्छ किलोको?
अब टोपी लगाइदिएँ, अब
किलो कहिले
अब टोपी लगाइदिनु भयो, अब दाउरा लाउनु पर्ने भयो।
तिर्खा लाग्छ, पानी लगाइदिनु पर्छ।
ए अब अघि पानी लाउनु भएको छैन? अघि पानी लाउनु भएको छैन?
अब तिर्खा लाग्छ अनि पानी लगाइदिनु।
ओहो ल, यो रहेछ नि त बेसार प्रशोधन, बेसार बनाउने तरिका।
मेहनत
ल
क्या त अब अघि
मेहनत तपाईँको अगाडि म प्रस्तुत
यो चाहिँ माउ बेसार रहेछ। यो चाहिँ धेरै कडा
होइन, त्यो बेसार फ्याक्ट्री खोले यता
यसरी बनाउनु हुँदो रहेछ उहाँहरूले।
बेसारको काम एकदमै गाउँ हो यो ठाउँ होइन। बिचरा वृद्ध आमाले काम यसरी गरिराख्नु भएको छ। आमा कति वर्ष पुग्नुभयो हजुर?
अब।
70 पुग्नु
70 पुग्न आँट्नुभयो है?
13 सालको कति हुन्छ अब?
ओ, 13 सालले 70। आमाको नाम पनि भनिदिनुहोस् न आमा।
मरिसरी है, मरिसरी।
मुनसोरी राई।
मणिसरी राई।
मनिसरी राई। यो कति वर्ष भयो आमा यसरी गर्नुभएको हजुरले?
यो त पहिल्यैदेखि, अब चाहिँ पहिला त अलिक अलिक, अब त धेरै धेरै।
हजुर। अब त झन् खुसीको कुरा के छ भन्दाखेरि मेयर हर्क साम्पाङले अब सिधै लगेर त्यो बेसार फ्याक्ट्रीमा यस्तो दुःख गरिरहनु पर्दैन, किनिदिनुहुन्छ सिधै, होइन? यो खुसीको कुरा होइन आमा?
3 दिन छ र।
किनिदिनुहुन्छ भन्ने कुरा मैले सुनेको छु।
ए
आज तपाईँको गाउँमा त पुरा मेला बजार पो लाग्यो त
बजारै भयो अहिले त।
है, पोहोर पनि के भएर यस्तो भयो भन्ने लाग्छ तपाईँलाई?
पोहोर पनि त्यही हो, त्यही हर्क साम्पाङकै होला
है मेला होइन?
मेला।
अनि तपाईँको नगरपालिकाको मेयर चिन्नुहुन्छ?
खोइ म त नपढ्नु न के, बुढी मान्छेले चिन्दिनँ।
देख्नु भएको छ?
कहिले काहीँ होला, तर बिर्सिहाल्छु नि।
रमेश कार्की।
म
तपाईँ फेरि हर्क साम्पाङलाई चाहिँ चिन्नुहुँदो रहेछ, यहाँ आउनुहुन्छ होइन?
दर्शकवृन्दहरू, यसरी
चिन्दिनँ म।
ए यहाँ देख्नु भएको छैन
देख्नु त देख्छु होला, चिन्दिनँ नि म।
तपाईँलाई यो दृश्यमा
भनेपछि उहाँले तपाईँको गाउँमा के काम गर्दै हुनुहुन्छ भन्ने थाहा छ तपाईँलाई?
अत्यन्त मनमा छोयो यो दृश्यले।
उसले
हजुर।
मेयर हर्क साम्पाङले यो गाउँमा खुसीको खबर ल्याइदिनु भएको छ, बेसार फ्याक्ट्री
त्यही हो, पाइप त होला, पानीको त होला,
कोकाको
खोलिदिनु भएको छ।
कोका पानी त होला,
यस्तो
तपाईँलाई लाग्थ्यो यसरी तपाईँको घरमुनिबाट चाहिँ धरान पनि कोकाको पानी पुग्छ भनेर?
यसरी उद्धारको काम।
थाहा छ यो त।
जान्छ होला जस्तो लाग्थ्यो पहिला
पहिला त के को जान्छ भन्नु हौ, कहाँदेखि लान्छ होला भनेको, अब त लगिसक्यो
बा हजुरले कान सुन्नुहुन्छ नि होइन? सुन्नुहुन्छ? नाम भनिदिनु।
है?
हो,
अचम्मै भयो।
समय भयो।
नाम नाम उमेर कति
भनेपछि अब यो पटक यो बेसार कतिमा बेच्नुहुन्छ आमा?
71 भयो?
यो
हजुर।
पहिला अगाडि बज्यो बज्यो
अब यो अब
हजुर।
भोक पिसाब लागेको छ, के चाहिन्छ, दुखेको थिएन घनबाट भनेर हात चाहिन्छ भनेर दुखेको थिएन, निन्दा गरिनँ।
कति हुन्छ कति हुन्छ, अब यो अब 3-4 बोरा हुन्छ, बेचिन्छ 3-4 बोरा, अब कति
ए कहाँ लानुहुन्छ बेच्न चाहिँ?
अनि सक्छ।
बुवालाई
बयरबन
ए
बाहिर
है?
यहाँ बस्नुभएको कति साल भयो यहाँ बस्नुभएको?
सुबिरोकोमा लान्छ।
ए यसपटक त निकै धेरै फल्यो कि आमा?
अब त भयो, म त खोइ दाजुभाइ मुख मात्रै बजेको भएको छुइनँ।
ठिक ठिकै नै, पानीले गर्दा अलिक फलेन।
यहाँको खेतीपाती चाहिँ के हुन्छ?
अब यो मेयर हर्क साम्पाङले खोल्नु भएको छ नि तल
ए यति नै।
मकै, बेसार?
मेयर हर्कले बेसार फ्याक्ट्री
मकै पनि अब त हुँदैन हौ,
किन?
बेसार कुट्ने
किराले खाइहाल्छ, मकै हुँदैन यो
खोलेको छ। मेयर हर्कले बेसार फ्याक्ट्री खोलेको छ तल।
हजुर
खालि यस्तै।
यस्तै हो है। भनेपछि त दिनभरि सुकाउँदै भाँडामा उ गर्दै पकाउनु पर्ने रहेछ होइन?
घामले भर्खरै होला निहालेहरूको पुरा
आमा यो त अहिले त हुँदैन, अब माघतिर मात्रै बेच्नुहुन्छ यो सबै भेला
हजुर।
खुस्रेसम्म बेसारको
पारेर।
ए कहिले बेच्नुहुन्छ त अब?
बगैँचा
अब माघतिर
दर्शकवृन्दहरू, बाले यो बेसारलाई
माघमा मात्रै है?
अब यो
ओहो
उमाल्दै उमाल्दै हुनुहुन्छ।
सबै राखेर
उमालिसकेपछि यो
हजुर।
गाडी आएपछि गाडीमा लगाएर लानुपर्छ।
गरिसकेपछि चाहिँ यहाँ उहाँले यसरी फुकाउनुहुन्छ।
ए त्यसरी लानुहुन्छ है?
उहाँले के गर्नुहुन्छ त भन्दाखेरि उहाँले यसरी
पहिला पहिला त बाख्रा त झर्ने, अब चाहिँ गाडी यतै आउँछ,
यहीँ आउँछ है घरमा अहिले त सजिलो भयो होइन?
आउँछ, सजिलो भयो।
यसरी यो बेसारलाई सुकाउनु।
यहाँ आमाले यसरी बेसार सिन्दुर पुछार गाउँमा गर्दै हुनुहुन्छ, जुन चाहिँ बेसार उसिनेर यसलाई अब उसिनेर अनि सुकाएर अनि मात्रै मिलमा कुट्नु लानु पर्यो।
उहाँ चाहिँ 71 वर्ष
तपाईँहरू यत्तिकै लानुहुन्छ कि कुटेर लानुहुन्छ?
ए यतिकै हामी त गोटै बेच्छौँ।
ए यसलाई चाहिँ गोटा भन्छ? ओहो
हड्डी गोटा भन्छ, बेच्छ, बेच्नु।
खतरा हुने है। नमस्कार,
हजुर
उनीहरूले फेरि कहाँ कहाँ पुऱ्याउँछ, कहाँ कहाँ पुऱ्याउँछ
तपाईँले एउटा गीत गाइदिनु पऱ्यो मेयर हर्क साम्पाङको त्यो जुन श्रमदान छ नि अघि गाउनुभएको,
है, हस्
किन्नेहरूले त।
त्यो एउटा गीत चाहिँ हजुरले हजुर एकदमै।
है हस्। यतिखेर चाहिँ हामीसँग हुनुहुन्छ एकजना नियमित श्रमदान र अभियानमा सक्रिय, यहाँको परिचय।
नमस्कार, मेरो नाम चाहिँ राजेश छिलिङ राई। फेसबुकमा पनि तपाईँले राजेश छिलिङ राई भएरै सो भेट्न सक्नुहुनेछ, नेपाली टाइप गरेर होइन। म चाहिँ अहिले धरान देवी गाउँ 5 देखि नै भन्नुपर्छ। अहिले जस्ट त्यहाँ चाहिँ बसोबास अहिले गर्दैछु भनौँ न होइन। म त्यहाँ हुँदाहुँदै जस्ट श्रमदानमा आउने एउटा समय पनि एउटा जोडिने एउटा अवसर पनि पाएँ होइन।
त्यही त, आज त 5 नम्बर वडाले त जुरुक्कै उठेर आउनुभयो त नि।
5 नम्बर आज चाहिँ राम्रै अभियानलाई निरन्तरता दिने एउटा अवसर जस पाउनु भएको छ होइन।
भनिदियो क्या।
अनि त्यही खुसी लाग्छ।
तपाईँ अर्को कुरा चाहिँ म यहाँलाई अभियानमा देखिरहन्छु, यसरी गफ गर्ने यसरी सोध्ने इन्भाइरोमेन्ट त भएको थिएन होइन, तर आज चाहिँ यसरी भेट भएको छ।
छैन
तपाईँ यो युथ भएर पनि यो अभियानमा अत्यन्त जोडिरहनु भएको छ, खासमा चाहिँ के छ यो अभियानमा, मेयर हर्क साम्पाङको अभियानहरूमा?
हजुर।
यस्तो छ, यो मेयर साहबको अभियानमा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अहिले आएर चाहिँ जस्ट हामीले चाहिँ यो गर्नै पर्ने चिज रहेछ क्या अब जस्तो लाग्छ मलाई जहाँसम्म होइन। अब योभन्दा अगाडि खासै यो थिएन क्या, थिएन। जब मेयर साहब आएपछि चाहिँ अब उहाँले एउटा अभियान त चलाउनु भयो होइन, उहाँले चलाएपछि चाहिँ हामीले चाहिँ अब यस्तो चाहिँ गर्नुपर्ने रहेछ होइन, एउटा युवा भएर चाहिँ जस्ट एउटा भन्ने मेयर साहबले दिनुभयो होइन, उहाँले एउटा सन्देश दिनुभएको हिसाबले नै हामी अहिलेसम्म लागि नै रहेको छौँ होइन।
हजुर
र यो चाहिँ गर्नै पर्ने रहेछ एउटा भन्ने पनि हो होइन।
हजुर हजुर।
अनि त्यही भएको हुँदा पनि हामी जस्ट श्रमदानलाई निरन्तरता अहिलेसम्म दिइ नै रहेको छौँ भनौँ न।
तपाईँ के संस्थामा आबद्ध हुनुहुन्छ नि अहिले?
म अलिकति सङ्गीत क्षेत्रतिरै भनौँ न, अहिले चाहिँ हाम्रो जस टिम नै छ एउटा अलङ्कार एक म्युजिक एकाडेमी भन्ने एउटा संस्था एउटा टिमै छ होइन।
हजुर।
अहिले चाहिँ ठ्याक्कै धरान 9 विनयपथकै छेउमा भनौँ न हाम्रो चाहिँ पनि एउटा संस्था छ होइन।
यो कहाँ छ? हजुर।
हामी चाहिँ जस संस्थादेखि नै हो, हामी सधैँ आइबस्ने होइन। तर अब उहाँहरू कति व्यस्तता कारणले उहाँहरू नआए पनि म चाहिँ कहिलेकाहीँ श्रमदानको म चाहिँ जोडि नै रहेको हुन्छु।
तपाईँ प्रायः जोडिनुहुन्छ
हजुर पक्कै पनि।
है।
हजुर
आज अब मेयर हर्क साम्पाङले पनि अघि तपाईँहरूको टिमको नाम लिनुभएको थियो, यतिखेर तपाईँको सुमधुर गलाको प्रस्तुति हामीले अपेक्षा गऱ्यौँ।
हजुर हजुर पक्कै पनि हुन्छ। एउटा सानो जस मेयर साहबकै एउटा सानो गाना जस गाउन चाहन्छु होइन। सो यो गानालाई जस अत्यन्तै दर्शकहरूले नि जस मन पराइदिनु भएको छ होइन।
हजुर,
सो भन्दै जस्तो भए तापनि मेयर साहबलाई जस यहीँदेखि यही माझदेखि सम्झिँदै होइन म उहाँको गानालाई हल्का छोटो गाइदिन्छु।
ओके, हस् हस्।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। धन्यवाद।
यो गीतले साँच्चै श्रम र यो अभियानलाई निकै गजबले चाहिँ एक प्रकारले चाहिँ प्रवर्धन गरेको छ है।
हजुर हजुर पक्कै पनि।
तपाईँलाई चाहिँ कस्तो लाग्छ?
मलाई त झन् अब एक त अत्यन्तै गीत सङ्गीतलाई अत्यन्तै धेरै पहिलेदेखि नै रुचि माया गर्ने होइन, अब भएको हुँदा पनि अब उहाँको गाना अत्यन्तै झन् मिठास लाग्छ होइन। अत्यन्तै जस यो गानाले चाहिँ भित्रै मनदेखि चाहिँ भनौँ होइन, यो गानाले चाहिँ संसारै समेटिन्छ जस्तो लाग्छ कि यो गानाले चाहिँ श्रम गर्नैपर्छ होइन भन्ने पनि हो होइन। तर अहिले मेयर साहबकै गाना गाउँदा पनि अलिकति काहीँ शब्दहरूमा भुलचुक भए होइन क्षमा चाहन्छु होइन, माफी चाहन्छु होइन। तर यो गानाले चाहिँ अत्यन्तै जस राम्रो नै भनौँ न होइन, यो गानाले चाहिँ राम्रो एउटा उद्देश्य चाहिँ दिन्छ भनौँ, यो केही उजाड चाहिँ यो गानाले पनि दिएकै छ भन्नुपर्छ।
र अर्को कुरा चाहिँ अब यो सिन्दुर पुच्छार गाउँ, यो गाउँ यो परिवेश सायदै आइँदैन है। आज तपाईँ आइपुग्नुभयो, यहाँको परिवेशहरू यहाँको गाउँको अवस्थाहरू पनि देख्नुभयो, कस्तो लाग्यो?
हजुर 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 हो हो। यहाँको एउटा जस भनौँ होइन, अब हाम्रो देशभन्दा अब भन्दाखेरि चाहिँ एउटा हाम्रो सुन्दरता नेपाल होइन, जहाँ त पनि अब भनौँ अहिले जस्तै अलिकति म सङ्गीत क्षेत्र पनि अलिकति जोड्न चाहेँ होइन। गीत सङ्गीतदेखि लिएर हर चिजले एउटा भरिपूर्ण चिजले भरिएको देश हो होइन। र पनि अहिले यहाँ आउँदाखेरि चाहिँ अलिकति काहीँ छुट्टै होइन, त्यो काहीँ एउटा मनमा त्यो ऊर्जा आउने रहेछ भनौँ न, आहा आफ्नो देश भनेको जस्तो भए तापनि यस्तो रहेछ है भन्ने एउटा हुन्छ नि, हरियाली जताततै होइन। अब भनौँ अब त्यो चाहिँ काहीँ त्यो मनमा चाहिँ लागेको छ भन्नुपर्छ।
हस्, thank you.
हस्, धन्यवाद।
हाम्रो अनलाइन साथी टिभीका सञ्चालकै भन्छु म, राजु दर्नाल।
म ब्याग राख्छु नि त। हजुर हजुर, ठिक छ दाइ, नमस्कार दाजु, धन्यवाद।
राजु के छ दाजु? रमाइलो गर्नु मन पर्यो कि।
हजुर,
यो सिन्दुर पुच्छार भन्ने ठाउँ धरानको केटोलाई कतिको थाहा थियो होला?
मलाई त्यस्तो थाहा छैन, मलाई पक्कै भन्दाखेरि म अब त्यतै सहरतिर बस्ने भएकोलाई थाहा नहुने रहेछ। यो फेरि होच्याएर बोलेको होइन, तर यहाँ चाहिँ आउनुपर्ने रहेछ, मलाई थाहा थिएन यो कुरा।
कस्तो लाग्यो?
सुन्दर एकदमै यहाँको गाउँको परिवेशहरू होइन, एकदम सबै कुरा अर्ग्यानिक टाइपको। अघि बेसार यहाँ बनाउँदै हुन्थ्यो आमा बाले, कति मेहनत कति दुःख गरेर बनाउनुहुन्थ्यो बेसार।
त्यो तरकारीमा फुस्सा हाल्ने बेसार बनाउन कति मेहनत गर्नु पर्दो रहेछ है।
एकदमै बिचरा आमाहरूले गर्दै हुनुहुन्थ्यो।
अब यो त पहिलो स्टेज मात्रै रहेछ, खनेर ल्याएर अब उसिन्ने दोस्रो भयो, सुकाएर सुकाउने अनि कुटाएपछि मात्रै हामीले खान मिल्ने रहेछ है।
हजुर, एकदमै।
राजु, अब एउटा कुरा कस्तो भने राजुलाई आज मैले सार्वजनिक गर्दैछु, धरानमै छन् राजु है।
हजुर हजुर, हो पक्कै म धरानमै छु।
है यो एउटा कुरा कस्तो भने राजुसँग मेरो सँगसँगै रिपोर्टिङ हुन्छ।
हजुर,
अनलाइन साथी टिभी राजुको च्यानल यो अत्यन्त तपाईँ दर्शकहरूले मन पराउनुहुन्छ, रुचाउनुहुन्छ, यही मान्छे हो है।
धन्यवाद धन्यवाद।
राजु, घरिघरि धरानबाट फुत्त भाग्नुपर्ने परिस्थिति र बाध्यता हो कि रहर हो कि के हो यो?
हजुर हजुर, यो मेरो रहर होइन, बाध्यता नै हो। किनभने अब धरानको नेपालकै अवस्था पनि गाह्रो छ नि त होइन। युवा भइसकेपछि रेस्पोन्सिबिलिटीहरू धेरै हुन्छ, आमा बाउले पनि वाच गरिरहेको हुन्छ, उनीहरूले एक्सपेक्टेसन गरेको हुन्छ होइन, छोराछोरीले गरेर हुन्छ, श्रीमतीले गरेर हुन्छ, त्यही भएर
छोराछोरीले गरे हुन्छ, श्रीमतीले गरे हुन्छ। ए बा श्रीमती भयो भने नमिल्ने हो कि
मिल्छ मिल्छ मिल्छ, केही छैन, मिल्छ।
है। जस हामी ठट्टा गरिरहेछौँ। र राजु चाहिँ योभन्दा अगाडि दुबई होइन, दुबईको लामो बसाइ पछाडि नेपाल फर्किएर एउटा ऊर्जाशील युवा अनि क्रिएटिभ माइन्ड भएको युवा भन्छु म चाहिँ एउटा यो सञ्चार कर्म क्षेत्रमा।
हजुर, दुबई। हजुर,
र यो क्रममा चाहिँ फेरि अलिक धेरै पैसा कमाउँछु दाजु भनेर कतार लागेको मान्छे कति महिना बसै भयो है?
म 2 महिना चाहिँ त्यहाँ बसेँ। अनि खासै म त्यहाँ अब के अरे त्यहाँको एउटा भिजा लिएर, एक वर्षको भिजा लिएर म गएको थिएँ।
के भयो खास चाहिँ?
काम पाइन्छ होला खोज्नेको लागि काम गएको थिएँ, तर 2 महिना बस्दाखेरि पनि काम एकदमै नपाएको अवस्था, धेरै नेपालीहरू दुःख गरिरहेको र दुःख पाइरहेको अवस्था जब मैले मेरो आँखाबाट प्रत्यक्ष देखेँ, देखिसकेपछि मलाई लाग्यो कि म नेपालै जानुपर्छ, होइन यहाँ हुँदैन भन्ने लागेर म फेरि फर्केँ।
पैसा फस्यो,
हजुर, पैसा एमाउन्ट ठुलै एमाउन्ट फस्यो भन्नु मिल्छ, 4 लाख जति चाहिँ फस्यो।
कति कति हजार फस्यो भनौँ न। यो हाम्रो नेपाली युवाहरूको, यो देशका केही गर्छु भन्ने युवाहरूको साझा पीडा हो र प्रतिनिधि पात्र राजु हो होइन।
हजुर, एकदमै एकदमै।
राजु, अब वास्तवमै भन्नुपर्दा है, त्यो अवस्था भोगेर आइसकेको 4 महिना बसेर आएपछि आफ्नो ठाउँ फर्किँदा र आफ्नो परिवारसँग सुख दुःखमा त्यो चुलामा पकाएको खाना खानुको मजा बेग्लै हुन्छ होइन र?
हो हो, एकदमै।
अब के छ सोच?
अब चाहिँ म सोच खाडी मुलुक कहीँ पनि नजाने, जे हुन्छ मिठो मसिनो आफ्नै ठाउँमा बसेर चाहिँ
पैसा कमाउनु फेरि जाने हो कि?
अब चाहिँ सोच्ने
म दाजु पैसै कमाउन जान्छु भनेर गएको हो नि
हजुर, मैले त्यही भनेरै गएको तपाईँसँगै। साँच्चै तपाईँले भन्दै हुनुहुन्थ्यो होइन यहीँ राम्रो हुन्छ, बस न गर, यहीँ राम्रो हुन्छ भन्दै हुनुहुन्थ्यो। तर अब दाइको कुरालाई काटेर भए पनि म जाउँ, होइन दाइ म जान्छु नै भनेर हिँडेँ, तर दुःख पारेर आयो दाइ।
है। आज राजुको त्यो अनुभव र राजु चाहिँ त्यसरी फर्किनु भनेको चाहिँ एउटा कस्तो
हजुर
हो भने चाहिँ तपाईँको चाहिँ यो एउटा साझा नेपाली युवाहरूको एउटा प्रतिनिधि पात्र राजु दर्नाल है।
हजुर
राजु राम्रो गीत पनि गाउँछन् अनि राम्रो प्रवचन पनि गर्छन् है, अनि क्रिएटिभ खालको भिडियोहरू पनि बनाउँछन्।
हजुर हजुर, प्रवचन, हजुर
उसको क्रिएसन मलाई मनपर्छ है, तर त्यो क्रिएसनलाई कतै कतै मन नपराइदिनेहरू पनि हुन्छन् होइन।
हजुर हजुर, धेरै खरो प्रस्तुति सिधै।
खरो प्रस्तुति हुन्छ राजुको होइन। राजु, अब आज मेयर हर्क साम्पाङको यो श्रम अभियानमा हामी यहाँ आइपुगेका छौँ सिन्दुर पुच्छार बराहक्षेत्र मन्दिरदेखि लगभग 20-25 मिनटको मासतिर परेछौँ है।
हजुर,
यो ठाउँलाई राज्यले देखेको अनुभूत हुन्छ कि नदेखेको अनुभूत भयो?
यसो हेर्दाखेरि त के विकासका कामहरू पनि भएका छैनन्।
हजुर,
यसको मतलब राज्य अलिकति चुकेको छ कि भन्ने हिसाब पनि सोच पनि मलाई चाहिँ आयो, किनभने विकासका नाममा बाटोहरू पनि छैन जस्तो पढ्न जानु धेरै गाह्रो, जस्तो हस्पिटल जानु पर्यो, प्रहरी कुनै बेला आउनु पर्यो होइन, अब यस्तो पर्छ, तर छैन नि त, बाटोहरू पनि छैन।
यहाँबाट पढ्न जानु पर्यो भने बालबालिकालाई कस्तो समस्या
पानीको लागि सुविधाहरू पनि देखिनँ मैले। यहाँको यो ठाउँमा चाहिँ सरकारको, स्थानीय सरकारको ध्यान नजर जानुपर्छ जस्तो लाग्यो।
है। तर मलाई चाहिँ के लाग्यो भने राजु, मेरो पर्सनल अनुभव चाहिँ गत वर्ष कोका खानेपानी 1 प्रोजेक्टमा म आउँदाखेरि माथिदेखि घुस्रिँदै यहाँ झरेको थिएँ, आज यहीँसम्म गाडी आउँदो रहेछ, खुसी लाग्यो एउटा कुरा होइन।
हजुर। हजुर हजुर,
र दोस्रो कुरा भनेको चाहिँ यस्ता ठाउँहरू पनि छन् राज्यले सम्बोधन गर्नुपर्ने, ती ठाउँहरूको सम्बोधन हुनुपर्यो है।
हो, सम्बोधन गर्नु पर्यो। हजुर,
राजु र भैरवको जोरदार माग है,
एकदम जोरदार माग। अनि यही च्यानलबाट, तपाईँको एकदमै प्रसिद्ध च्यानलबाट म भन्न चाहन्छु, जतिजनाले मेरो भिडियोहरू हेर्नुहुन्छ, मैले हेर्दाखेरि कसैलाई पनि त्यो व्यक्तिगत रिसिभीहरू राखेर मैले बोल्ने म गर्दिनँ। त्यसकारण मसँग कोही पनि नरिसाउनु होला, म अनुरोध गर्न चाहेँ। यदि तपाईँको यदि हजुर आग्रह हट भयो भने पनि हट नहुनुहोस्, यो सिधा कुरा मैले जे बोल्छु त्यही भन्ने मात्रै हो, यति हो मेरो कुरा,
राजुको आग्रह हो यो होइन है है, अन्यथा नलिदिनु होला।
अन्यथा नलिनुहोस्।
तर कहिलेकाहीँ त्यही भिडियो अथवा एउटा क्रिएसन गरेको कुरामा प्रहरीसम्म पुग्नुपर्ने अवस्था पनि सिर्जना भयो।
हजुर हजुर,
राजुको यो दुःखद एउटा अनुभव पनि होइन।
अनुभव हो। हजुर,
के यो लोकतन्त्रमा बोल्नु पाउने र आफूले कुनै त्यो गर्नु पाउने अधिकार छैन र भन्ने प्रश्न पनि उठ्छ है।
अन्त हजुर,
तर बाध्यता अवस्था त्यो आयो राजु, र सायद त्यसै भएर पनि राजु विरक्तिएर कतार हानिएको हो होइन।
त्यो पनि हजुर हुन एकदमै
तर कतारमा पनि राजुले सोचे जस्तो नभएपछि फर्किएको अवस्था हो। र राजुलाई म के भन्छु भने अब सत्यको पक्षमा लागेर असत्य र विकृति विसङ्गतिको विरुद्धमा खबरदारी गर्न लागिरहनुपर्छ राजु भन्ने मेरो मान्यता छ है त।
हजुर हजुर,
हस्, thank you.
आशीर्वाद लागोस् दाइ, धन्यवाद। हस्।
दर्शक महानुभाव, यो हो सिन्दुर पुछार गाउँ। राजुसँगको मेरो जुन खालको कुराकानी भयो, साँच्चै भन्नुपर्दा राजु र मेरो बिचको कुरा, ओहो यो चाहिँ के हो भन्ने लाग्यो कि राजु यो है यस्तो छ। म सोध्नै पर्छ, यो बेसारको माउ होला सायद, यस्तो रहेछ। र अत्यन्त सुन्दर गाउँ, बराहक्षेत्र नगरपालिका वडा नम्बर 1 मा पर्छ यो। र विशेष गरेर यो ठाउँमा चाहिँ स्वास्थ्य शिक्षाबाट कति वञ्चित यहाँका जनता छन् भन्ने कुरा त लाग्छ। हुन त भौगोलिक विकटता आफ्नो ठाउँमा छ है, र यो भौगोलिक विकटताको बावजुद पनि आज मेयर हर्क साम्पाङको पाइप तान्ने क्रममा र श्रम अभियानको क्रममा यहाँ आइपुग्दा देखिएका यी दृश्यहरू सबैको यहाँनिरको अरूतिर चाहिँ तराईतिर यति बेला खमारमा अथवा खलामा चाहिँ धान सुकिरहेको होला, तर यहाँ चाहिँ यतिखेर यसरी उसिनिएको बेसार सुकिरहेको छ है। र यसले चाहिँ के जनाउँछ भन्दाखेरि दर्शक महानुभाव, यो बेसार यसरी सुकिरहेको छ र यहाँका बासिन्दाहरू, यहाँका स्थानीयवासीहरू थोरै घर त हुनुहुँदो रहेछ, धेरै त हुनुहुन्न, अलिक माथि धेरै नै हुनुहुन्थ्यो। यो यहाँबाट विद्यालय पढ्न जान बालबालिकालाई कति सहज कति असहज छ भन्ने कुरा पनि लाग्छ मलाई। तर जे होस्, गत वर्षको तुलनामा यो पटक चाहिँ निकै बाटो चाहिँ यहीँसम्म आइपुगेको रहेछ र यो बाटो यहाँसम्म बनेको छ। बर्खायाममा चाहिँ गाडी कुद्ला नकुद्ला आफ्नो ठाउँमा छ, तर हिउँदमा चाहिँ बाटो यहाँ मासतिर देखिरहनु भएको छ त्यहाँसम्म आइपुगेको छ। र यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, हामीलाई अन्तिमसम्म हेरिदिनु भयो। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस्। सिन्दुर पुच्छार गाउँबाट जो तपाईँलाई म जानकारी गराउँ यो ठाउँको बारेमा जे जति बुझ्नुभयो, मैले देखाएको दृश्यहरूबाट थाहा पाउनुभयो। राजुसँग कुराकानी गरेँ र बेसार प्रशोधन गरिरहेको दृश्यहरू देखाएँ, जुन चाहिँ बेसार कसरी चाहिँ हामीले प्रयोग गर्ने हुँदो रहेछ भन्ने कुरा देखाएँ। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, हामीले अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरा।